सो त्यस्तै गरी आज हामी पढ्न गइरहेको छौँ इन्डोप्लाज्मिक रेटिकुलम है। इन्डोप्लाज्मिक रेटिकुलम भनेको हाम्रो सेल बायोलोजीमा पर्छ। सो हामीले यसमा के के पढ्छौँ भन्दाखेरि इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा, त्यसको टाइप्स, स्ट्रक्चरको बारेमा बुझ्छौँ र त्यसपछि फङ्सन्स के हो र इक्जाममा सोध्ने भनेको मेनली स्ट्रक्चर र फङ्सन सोधिन्छ है। सो हेरौँ, इन्डोप्लाज्मिक रेटिकुलमको फिगर हेर्न बित्तिकै सबैलाई थाहा भइसक्यो होला है। सो यो फर्स्ट टाइम चाहिँ अब्जर्भ कसले गरे हो त? It is the first time observe by the Porter भन्ने साइन्टिस्टले, PORTER, porter भन्ने साइन्टिस्टले कहाँबाट अब्जर्भ गर्नुभएको त? हाम्रो लिभर सेलबाट है। लिभरमा यानि कलेजोको सेलबाट अब्जर्भ गर्नुभएको हो। So it can be define as, यसलाई कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि हामीले सजिलो भाषामा बुझ्न सकिन्छ है। सो एउटा के हुन्छ भन्दाखेरि रेटिकुलम भनेको यो it is a endoplasmic reticulum भनेको के हो त, कसरी हामीले डिफाइन गर्न सक्छौँ? पहिला फिगर हेर्न। फिगरको बारेमा हाम्रो स्ट्रक्चर सोध्ने भनेको यस्तै हो, फिगर बनाउनु पर्छ एउटा टक्क इन्डोप्लाज्मिक रेटिकुलमको होइन। सो then after endoplasmic रेटिकुलमको figure तपाईँले एउटा स्ट्रक्चर बनाउनु भएको पर्ने हुन्छ। त्यसमा सिस्टर्नी भन्ने तिनवटा पार्ट्स हुन्छ। It is in the three forms। के केले बनेको हुन्छ भन्दाखेरि एउटा सिस्टर्नी, भेसिकल्स र ट्युबुल्सहरू, यसमा भएको सेल्सहरू मिलेर सानो सानो सेल्सहरूलाई यो छुट्याएर बनाएको हो है। सो यसमा हामीले हेरौँ। So the first one is फिगरमा पहिला फिगर बुझौँ होइन। सो फर्स्ट टाइम भनेको पोर्टर भन्ने साइन्टिस्टले लिभर सेलबाट यो चाहिँ डिस्क्राइब गरे है होइन। सो यो कहाँ कहाँ डेभलप हुन्छ भन्दाखेरि प्यानक्रियाजहरूमा, लिभरहरूमा होइन, डाइजेस्टिभ ग्ल्यान्डहरूमा यो चाहिँ डेभलप हुन्छ है। सो फिगर बुझौँ। सो बाहिरको हामीले फिगर बनाएको भित्रको के हो भन्दाखेरि यो न्युक्लियस भयो। यो कहाँ हुन्छ त? सेलको साइटोप्लाज्मामा हुन्छ। युक्यारियोटिक सेलको कुन ठाउँमा हुन्छ त? र कुनै पनि युक्यारियोटिक सेलको साइटोप्लाज्मामा यो प्रेजेन्ट हुन्छ है। सो the अगाडिको लागि हामीले यसको यो फिगरको नाम हामीले बनाएको छु इन्डोप्लाज्मिक रेटिकुलम र सफ्ट र रफ गरेर दुईवटा टाइप्स हुन्छ यसको। सो यो यसलाई हामीले जुन सानो सानो एउटा भेसिकल्स लाइक स्ट्रक्चर भन्छौँ, बाहिर काँडा जस्तो निस्केको हुन्छ, that is called ribosome। Ribosome also known as the protein factory, protein चाहिँ बनाउने काम गर्छ। सो यो भित्र भएको चाहिँ हामीले के भन्छौँ भन्दाखेरि न्युक्लियोलस होइन। न्युक्लियोलस भएछ, न्युक्लियोलसभित्र के हुन्छ भन्दाखेरि यो तपाईँको न्युक्लियस भयो है। यो के भयो तपाईँको न्युक्लियस। यो भित्रको यो कालो भागलाई हामीले न्युक्लियोलस भन्छौँ र यो भित्र के हुन्छ? क्रोमाटिन फाइबरहरू हुन्छ है। सो बाहिरको न्युक्लियसको कभरिङलाई हामीले न्युक्लियर इन्भेलोप भन्न सक्छौँ होइन। सो यो चाहिँ एउटा सामान्य फिगर भयो। सामान्य फिगरलाई राइबोजोम इन्डोप्लाज्मिक रेटिकुलमको यसरी पनि हामीले यसकै एउटा पार्ट चाहिँ झिकेर यहाँ चाहिँ बनाएको हो। बाहिरको भयो यो सेक लाइक स्ट्रक्चर राइबोजोम भयो होइन। रफ भनेको के हुन्छ भन्दाखेरि काँडा जस्तो निस्केको हुन्छ, that is called rough। रफमा के हुन्छ भन्दाखेरि एउटा फर्मल फोल्डिङहरू धेरै हुन्छ है। तर सफ्टमा के हुन्छ भन्दाखेरि एउटा स्मुथ सर्फेस हुन्छ, that is called यो तलको के हुन्छ भन्दाखेरि स्मुथ, यसरी के हुन्छ पुरै smooth, that is called soft endoplasmic reticulum र रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेर हामीले दुईवटा पढ्नुपर्ने हुन्छ है। सो त्यसपछि यो सिस्टर्नीको स्पेसहरू भयो होइन। सिस्टर्नी हेर्न सक्छौँ। सिस्टर्नीको के हुन्छ भन्दाखेरि एउटा यो सेल्स यो एउटा सेल्स निकालेर बाहिर चाहिँ हामीले यहाँ देखाएको है। सिस्टर्नी भयो। अनि जुन सानो सानो के हुन्छ भन्दाखेरि ब्यालुन जस्तो निकल्छ हामीले भेसिकल्स, फोका जस्तो निस्केलाई भेसिकल्स भन्छौँ। र यो के हुन्छ भन्दाखेरि डन्डी जस्तो रुटहरू जरा जस्तो निस्केकोलाई हामीले के भन्छौँ त? ट्युब्युल्सहरू हुन्छ है। सो यो तिनवटा फर्म्समा बनेको हुन्छ। त्यसपछि हामीले के बुझौँ भन्दाखेरि यति थाहा पाइसकेपछि इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ टाइप्स दुईवटा हुन्छ, एउटा रफ इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, अर्को के हुन्छ भन्दाखेरि सफ्ट, SOUGH, soft, sorry soft अथवा स्मुथ र रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेर दुईवटा टाइप्स हामीले पढ्नुपर्ने हुन्छ है। सो त्यसपछि के थाहा पाऊँ भन्दाखेरि सो अब सफ्ट र रफ किन भनेको छ भन्दाखेरि रफ इन्डोप्लाज्मिक रेटिकुलम किन भन्यो भन्दाखेरि रफ इन्डोप्लाज्मिक रेटिकुलममा यसमा के हुन्छ भन्दाखेरि यसरी राइबोजोमहरू के हुन्छ, डल्लो डल्लोको राइबोजोमहरू प्रेजेन्ट हुन्छ है। राइबोजोम निस्केको हुनाले के हुन्छ भन्दाखेरि रफली सानो सानो काँडा जस्तो निस्केको हुनाले यसलाई रफली भन्न सक्यो। तर स्मुथमा के हुन्छ भन्दाखेरि स्मुथ इन्डोप्लाज्मिक रेटिकुलममा के हुन्छ भन्दाखेरि यो तपाईँको राइबोजोम के हुन्छ त? एब्सेन्ट भइदिन्छ कि। एब्सेन्ट हुन बित्तिकै के हुन्छ भन्दाखेरि यसको एपिरियन्स हेर्न बित्तिकै हामीले स्मुथ लाइक एक्सपिरियन्स हेर्न सक्छौँ है क्या। स्मुथ भनेको एकदम के हुन्छ भन्दाखेरि कतै पनि घोच्ने काँडाहरू निस्केको हुँदैन, that is called rough like smooth है। सो त्यसपछि अब के थाहा पायौँ भन्दाखेरि सो अब हेरौँ है, हामीले रफ र सफ्टको बारेमा अलिकति बुझिहालौँ। रफ इन्डोप्लाज्मिक रेटिकुलम र सफ्ट इन्डोप्लाज्मिक, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा, अनि स्मुथ र रफ इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा हुन्छ। सो रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेको टोटल रेटिकुलमको 2/3 पार्ट हुन्छ है। स्मुथ कति हुन्छ भन्दाखेरि 3 भागको 1/3 पार्ट मात्रै हुन्छ। 1/3 पार्ट, 3 भाग इन्डोप्लाज्मिक रेटिकुलमको यानि 30% जति, 33% भनेको 1/3 भनेको 3 भागको 1 भाग मात्रै हुन्छ र रफ के हुन्छ भन्दाखेरि 3 भागको 2 भाग रफ भयो। सो यसमा के हुन्छ भन्दाखेरि राइबोजोमको मात्रा जुन हुन्छ नि, राइबोजोम के हुन्छ भन्दाखेरि पुरै एब्सेन्ट हुन्छ है। कहिलेकाहीँ डिफ्रेन्सेस बिट्विन सोध्यो भने थाहा पाउनु। तर यसमा के हुन्छ भन्दाखेरि तपाईँको राइबोजोम यसमा के हुन्छ भन्दाखेरि प्रेजेन्ट हुन्छ हैन, यसमा मजाले प्रेजेन्ट हुन्छ। यति थाहा पाइसकेपछि यसमा के हुन्छ भन्दाखेरि सिस्टर्नी CISTERNE cisterni र अर्को के हुन्छ भन्दाखेरि प्लस ट्युबुल्सहरू एकदम धेरै मात्रामा पाइन्छ सिस्टर्नी। तर के हुन्छ भन्दाखेरि यसमा के को नेटवर्क हुन्छ भन्दाखेरि यसमा नेटवर्क अफ के को हुन्छ भन्दाखेरि भेसिकल्सहरूको नेटवर्कहरू अनि सानो सानो यो भेसिकल्सहरूको नेटवर्क चाहिँ प्राय पाइन्छ है। भेसिकल्सहरू सिस्टर्नी र ट्युबुल्स भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलममा प्राय हुन्छ। सो अब के गरौँ भन्दाखेरि थाहा पायौँ एउटा कुरा फङ्सन, यसको काम के हो भन्दाखेरि त रफ इन्डोप्लाज्मिक रेटिकुलमको काम के हो भन्दाखेरि यसले के गर्छ भन्दाखेरि it secrete proteins. Protein निकाल्ने काम के हुन्छ भन्दाखेरि यसमा भएको के हुन्छ राइबोजोम प्रेजेन्ट हुन्छ। राइबोजोमको काम के हो भन्दाखेरि प्रोटिन सिन्थेसिस है। सो प्रोटिन सिन्थेसिस हाम्रो कहाँ गराउँछ भन्दाखेरि लिभरमा गराउने काम गर्छ हैन, हार्मोन्सहरूमा। अरू के हुन्छ भन्दाखेरि ओदर्स ग्ल्यान्डहरूमा हो। स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको यसमा फङ्सन के हो भन्दाखेरि यसको फङ्सन काम के के हो भन्दाखेरि यसले के गर्छ भन्दाखेरि लिपिडलाई मेटाबोलिजममा गराउने काम गर्छ है। लिपिड मेटाबोलिजममा, लिपिडहरूको मेटाबोलिजममा काम गराउने कसको हो त यसको हो है। स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। अर्को काम के गर्छ भन्दाखेरि यसले प्रोडक्ट अफ जति पनि रफ इन्डोप्लाज्मिक रेटिकलको प्रोडक्टलाई यसले के गर्छ भन्दाखेरि सेलुलर अर्गानेल्सहरूमा, सेलुलर CELL cellular अर्गानेल्सहरूमा अरू अर्गानेल्सहरूमा बाँचोस् भनेर के हुन्छ भन्दाखेरि यसले ट्रान्सपोर्ट गर्छ, पठाउने काम गर्ने चाहिँ काम गर्छ है। रफले जति पनि केही मेटेरियल्सहरू निकाले त्यो मेटेरियल्सहरूलाई पठाउने काम कसको हो त स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको है। यति चाहिँ थाहा पाउनु पर्यो। अब फङ्सन्सको बारेमा हो।
सो क्लास हामी के के पढ्यो भन्दाखेरि अब हेर्नुहोस्, इक्जाममा सोध्ने भनेको स्ट्रक्चर, त्यसको आरइआर र एसइआर भनेको स्मुथ र रफ इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा सोध्नुहुन्छ। सो कहिलेकाहीँ सिस्टर्नी भेसिकल्सको बारेमा डिस्क्राइब स्ट्रक्चर त्यसको डिस्क्राइब गऱ्यो भने टक्क हामीले बनाउने भनेको एउटा इन्डोप्लाज्मिक रेटिकुलम यो बनाउनुहोस् अथवा यो बनाउनुहोस् है। छेउमा हामीले यहाँ एउटा के हुन्छ भन्दाखेरि न्युक्लियस बनाउँदा एकदम राम्रो हुन्छ है। सो यति बनाइसकेपछि के गर्नुपर्छ भन्दा हामीले वेल लेभल डायग्राम बनाइदिनुहोस्। वेल लेभल डायग्राम बनाइदिइसकेपछि अब इन्डोप्लाज्मिक रेटिकुलममा के के हुन्छ भन्दाखेरि सिस्टर्नी छुट्याइदिनुहोस्, भेसिकल्स भनेको सेक लाइक स्ट्रक्चर सानो सानो के हुन्छ भन्दाखेरि ब्यालुन लाइक स्ट्रक्चर चाहिँ छुट्याइदिनुहोस्, ट्युबुल छुट्याइदिनुहोस् अनि यिनीहरूको नाम लेखाइसकेपछि छर्लङ्ग तपाईँले फुल मार्क्स पाउन सक्नुहुन्छ है। सो त्यति भइसकेपछि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आरइआर र एसइआरको दुई तिनवटा पोइन्ट्स कहिलेकाहीँ हाम्रो के सोध्छ भन्दाखेरि तिनीहरूलाई हामीले डिफ्रेन्सेस बिट्विनको रूपमा सोध्न सक्छ है। सो फाइनली त्यो सोधिसकेपछि अर्को भनेको इन्डोप्लाज्मिक रेटिकुलम भनेको थाहा भइ नै हाल्यो होइन, एउटा ट्युबुलर स्ट्रक्चर हो होइन, जुन चाहिँ कहाँ which are found in the cytoplasm of eukaryotic cell भनेको युक्यारियोटिक सेलको साइटोप्लाज्मामा के हुन्छ भन्दाखेरि पाइने काम गर्छ युक्यारियोटिक सेल है, युक्यारियोटिक सेलको। सो त्यसपछि हजुरलाई के सोध्न सक्छ भन्दाखेरि कहिलेकाहीँ फङ्सन पनि सोधिन्छ है। सो फङ्सन के हो त युक्यारियोटिक सेलको? सो एसइआर र आरइआरलाई दुइटाले कम्बाइन गरेर भन्दा पनि हुन्छ। यसको मेन फङ्सन्स के हुन्छ भन्दाखेरि प्रोडक्सन लेखिहाल्नुहोस्, एउटा प्रोडक्सन गर्ने अनि secretion, SECRETION, production and secretion of steroid hormone, steroidal hormone होइन लाई सेक्रेसन काम गर्ने निकाल्ने काम कसको हो त यसकै हो है। सो अर्को भनेको synthesis of essential lipid, production and synthesis of protein, protein निकाल्ने काम गर्छ।
अर्को के हुन्छ भन्दाखेरि essential production and synthesis of essentials, हामीलाई चाहिने के हुन्छ भन्दाखेरि लिपिडहरू यानि फ्याट्सहरू निकाल्ने काम गर्छ हैन, कोलेस्ट्रोल भयो, फोस्फोलिपिडहरू निकाल्ने काम गर्छ है। सो अर्को के हुन्छ भन्दाखेरि metabolism, META, metabolism of carbohydrate हैन, कार्बोहाइड्रेटलाई टुक्रा टुक्रा पार्ने ग्लाइकोजेनेसिस हामीले पढेको थियौँ नि, कार्बोहाइड्रेटको मेटाबोलिज्म गर्ने काम कसको हो त? यही चाहिँ हाम्रो इन्डोप्लाज्मिक रेटिकुलमको नै हो। सो अर्को के हुन्छ भन्दाखेरि it release, एउटा अर्को फङ्सन पनि लेखिहालौँ, यसले के रिलिज गर्छ भन्दाखेरि it will always release the calcium ions, calcium आयन्सहरूलाई निकाल्ने काम गर्छ। So which are necessary for the functioning of the nervous system and muscular सिस्टमको फङ्सनको लागि के हुन्छ भन्दाखेरि which are very important है। सो तिन चारवटा तपाईँले फङ्सन्स जानिसक्नु भएपछि चाहिँ एकदम सजिलो छ, योभन्दा अरू खासै इक्जाममा धेरै सोधेको देख्दैन है।
सो इजी छ, धेरै खासै गाह्रोको छैन, तपाईँहरूले मान्नु पनि खासै गाह्रो हुँदैन। स्ट्रक्चर सोध्छ, फिगर बनाउनुहोस् हैन। मेन चाहिँ आरइआर एसइआरको बारेमा सोध्छ कहिलेकाहीँ। यसको पोर्टर भन्ने साइन्टिस्टले फर्स्ट टाइम एब्जर्भ गर्यो होइन 1908तिर हैन। सो इन्डोप्लाज्मिक र रफ इन्डोप्लाज्मिक रेटिकलको बारेमा कहिलेकाहीँ डिफ्रेन्सेस बिट्विन छुट्याउनुहोस् र कहिलेकाहीँ फङ्सन्स सोधिन्छ है। हाम्रो इक्जाममा जुन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ फङ्सन्स, टाइप्स र यसको स्ट्रक्चर, योभन्दा खासै धेरै सोधिरहेको हुँदैन। सो हामीले यति पढिसकेपछि के हुन्छ भन्दाखेरि इक्जाममा राम्ररी र मजाले गर्न सक्छौँ। स्ट्रक्चर बनाउनुहोस् पेन्सिलले होइन, वेल लेभल डायग्राम गर्न नछुट्याउनुहोस् होइन। सो अनि फाइनली हामीले क्लियर लेख्ने काम कोसिस गर्नुहोस् होइन, राम्रो ह्यान्ड राइटिङमा क्लियर लेख्नुभयो भने तपाईँले यत्तिकै मार्क्स आउन सक्छ है। सो एमसिक्यूमा के कस्तो क्वेसन सोध्न सक्छ त? सो दुई चारवटा कुरा अझै सुन्नुहोस् फङ्सन्सको रूपमा, अब इम्पोर्टेन्स पोइन्ट्सको रूपमा सुनिहाल्नुहोस् है। भिभिआई पोइन्ट्स के के थाहा पाउनु पर्यो भन्दाखेरि हाम्रो सेलको इन्डोस्केलेटल है, इन्डोस्केलेटन भनेको के हो भन्दाखेरि SKELETON skeleton, SKELE endoskeleton of cell भनेको सेल्सलाई यसले के गर्छ भन्दाखेरि मेकानिकल सपोर्ट गर्ने काम गर्छ। सो हड्डीको रूपमा इन्डो भित्री हड्डी भनेर सेलको कसलाई भनेर चिनिन्छ त? यही इन्डोप्लाज्मिक रेटिकुलमलाई नै हुन्छ है। सो यसले के गर्छ भन्दाखेरि skeletal structure of the cell, यसले के प्रोभाइड गर्छ त? हाम्रो सेलको स्ट्रक्चर प्रोभाइड गर्ने काम छ है। हड्डीको रूपमा यसलाई हामीले स्ट्रक्चर भनेको के हुन्छ भन्दाखेरि एउटा राम्रो बनावट दिने काम गर्छ। अर्को यसको काम के हो भन्दाखेरि कहिलेकाहीँ सोधिन्छ intracellular transport and mechanical support, mechanical सपोर्टको लागि कुन चाहिँ रिस्पोन्सिबल हुन्छ भनेर सेलको होइन, मेकानिकल सपोर्ट अफ सेल भनेर कुन चाहिँ रिस्पोन्सिबल हुन्छ भनेर सोध्यो भने यही इन्डोप्लाज्मिक रेटिकुलमकै काम हो है। सो अर्को के हुन्छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि अरू पनि जति पनि सेल अर्ग्यानेल्सहरू हुन्छ नि, माइटोकोन्ड्रिया भयो, गोल्गी बडीहरू भयो होइन, त्यो सबै सेल अर्ग्यानेल्सलाई के गर्छ भन्दाखेरि एउटा पोजिसनमा राख्ने काम कसको हो त? यही इन्डोप्लाज्मिक रेटिकुलमकै काम हो है। सो यसले के गर्छ भन्दाखेरि अर्को के हुन्छ भन्दाखेरि न्युक्लियर मेम्ब्रेन छ नि, न्युक्लियरमा भएको बाहिरीको जुन यो न्युक्लियसमा भएको बाहिरीको जुन यो मेम्ब्रेन हुन्छ नि, बाहिरीको कभरिङ, न्युक्लियर मेम्ब्रेनको फर्मेसन भनेको बनाउने काम कसको हो त? यसकै हो। So it is also known as the membrane factory of the cell. इक्जाममा सोधिन्छ membrane factory of the cell भनेर केलाई चिनिन्छ त है। एमसिक्यू पनि त इम्पोर्टेन्ट छ नि, मेम्ब्रेन फ्याक्ट्री अफ सेल, हाम्रो सेलको मेम्ब्रेनस फ्याक्ट्री भनेर कसलाई चिनिन्छ त? यही हाम्रो इन्डोप्लाज्मिक रेटिकुलमलाई नै चिनिन्छ है। सो अर्को के हो, यसको काम के हुन्छ भन्दाखेरि के के बनाउने काम गर्छ त? कहिलेकाहीँ सोधिन्छ फर्मेसन अफ the भ्याक्युल्स, भ्याक्युल्सहरूको फर्मेसन गराउने काम कसको, भ्याक्युल्सको फर्मेसन गराउने काम कसको? लाइसोजम्सको, लाइसोजम्स SOMES, लाइसोजम्सको फर्मेसन गराउने काम गर्छ। जति पनि हाम्रो सेलमा भएको गोल्गी बडिजहरू भयो होइन, त्यो सबको फर्मेसन गराउने काम कसको त? इन्डोप्लाज्मिक रेटिकुलमकै है। सो यो फङ्सन्सको रूपमा पनि हामीले लेख्न सक्छौँ, एक्जाम पोइन्ट्स अफ भ्यूले पनि सोधिरहेको हुन्छ है। सो डिटक्सिफिकेसन, DETOXI, detoxification, detoxification भनेको के हुन्छ भन्दाखेरि जति पनि पोइजन्स हार्मफुल मेटेरियल्सहरू हुन्छ नि, टक्सिक सब्सटेन्स जुन चाहिँ के हुन्छ भन्दाखेरि सेलको लागि एकदम टक्सिक छ, त्यो टक्सिक सब्सटेन्सलाई न्युट्रलाइज गर्ने काम अथवा निकाल्ने काम कसको हो त? यही चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमकै हो। So which helps in the detoxification भनेर तपाईँले सोध्यो भने के हुन्छ? इन्डोप्लाज्मिक रेटिकुलम नै हो है। सो यति चाहिँ थाहा पाउनु पर्यो।
सो यति चाहिँ थाहा पाइसकेपछि अब तपाईँले लास्टमा म एउटा क्वेसन हालिदिन्छु है, सेल बायोलोजीबाट नै हो। सो तपाईँलाई इक्जाममा सोध्यो भने हाम्रो सेलको ENGIN engine of sale भनेर कुन चाहिँ सेल अर्गानेल्सलाई चिनिन्छ भनेर क्वेसन आयो है। सो धेरै पटक सोधेको क्वेसन। सो तपाईँले यसको एन्सर के हुन्छ भन्दाखेरि प्लिज कमेन्ट गर्नुहोला है, कमेन्ट। सो यसरी गर्दै नोट बनाउनुहोस्, आफै बनाउनु होला, मेहनत गर्नुहोस्, आफै सजिलो बुझेको कुरा लेख्नुहोस् हैन, इक्जाममा पनि सजिलो हुन्छ भन्दै। सो इक्जामको लागि एकदम बेस्ट अफ लक, आउने आगामी फ्युचरको लागि पनि बेस्ट अफ लक भन्दै म यो भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।